नमस्कार, म योगी बाबा फेरि सानो भिडियो लिएर आएको छु। यो चाहिँ चुनावसँग सम्बन्धित छ। आजकल भर्खरै भर्खरै मिडियामा आइरहेको एउटा समाचार के छ भने निर्वाचन आयोगले आचार संहिताको नाम देखाएर कुनै एउटा नो not eigen भन्ने एउटा क्याम्पेन चलिरहेकोलाई यसले बन्देज गर्न खोजिरहेको छ। किन, के का लागि हो? जनताले कसलाई भोट दिने कसलाई नदिने भन्न पाइँदैन? कुन मान्छेले खराब काम गर्यो त्यसलाई भोट नदिने भन्न पाइँदैन? हामीले एकचोटि टेस्टेड भइसकेका मान्छेहरू, मन्त्री भइसकेका मान्छेहरू, प्रधानमन्त्री भइसकेका मान्छेहरू, सांसद भइसकेका मान्छेहरू, तिमीहरूले पहिला के गर्यौ, अब तिमीहरूले राम्रो काम गरेनौ, तिमीहरूलाई भोट दिन्नौ, यिनीहरूलाई दिनु हुँदैन भन्न पाइँदैन। यस्ता नचाहिने कुरा गरेर हुन्छ? यसलाई भोट दिन पाइन्छ, यसलाई भोट दिन पाइँदैन भनेर भन्न पाइँदैन भन्न पाइन्छ? तेरिमा फटा हो, चाहिने पनि कुरा पो हुन्छ त। हामीले नभने कसले भन्छ? त्यसै पनि स्वतन्त्रहरूलाई प्रचार प्रसारको लागि समय नै दिएको छैन। 3 महिना अगाडिदेखि प्रचार प्रसार गर्न समय दिनुपर्छ मान्छेहरूलाई। चुनावको एक हप्ता अगाडि अब तिमीहरू भोट माग अनि हुन्छ भनेर फेरि पनि विचारलाई होइन, फेरि पनि व्यक्तिलाई होइन, चिन्हलाई मात्रै भोट हाल्न, चिन्हलाई मात्रै भोट हालुन्, यी दासे रहुन्, एमाले सूर्यलाई मात्रै हालुन्, रुखलाई मात्रै हालुन्, माओवादीलाई मात्रै हालुन्, भुस यी फटाहा लुच्चड कुकुर जस्ता सुकै आरोप लागेका भए पनि नभए पनि, जति पनि काण्डै काण्डमा मुसिएका मान्छेलाई उठाए पनि चिन्हमा मात्रै भोट हालेपछि जित्छन्। जनतालाई अप्सनै नदिइसकेपछि केमा भोट हाल्छन् त? अप्सनै छैन। अप्सन भएका मान्छेहरूलाई प्रचार गर्ने समय नै दिएको छैन। एक हप्ता दुई हप्ता, दुई हप्तामा उनीहरूले प्रचार प्रसार गर्न सक्छन्, आफ्ना कुराहरू भिजनहरू राख्न सक्छन्। 3 महिना अगाडिदेखि चुनाव चिन्ह दिएर उनीहरूलाई पठाउनु पर्ने होइन फिल्डमा, अनि पो मान्छेले प्रश्न रूपमा कुरा बुझ्छन् त। यो तिमीहरूले गरेको चुनावको नौटङ्की होइन। न त प्रत्येक ठाउँमा आफ्नो चिन्ह, न त बहुदल भनेर चिन्हको रूपमा उम्मेदवार उठाएका छन्, कति ठाउँमा उम्मेदवारै छैनन्, कति ठाउँमा भएका उम्मेदवारहरूलाई मान्छेले चिन्ने अवसर ठाउँै दिएका छैनन्। ती अब व्यक्तिगत रूपमा उठेका मान्छेहरू, स्वतन्त्र रूपमा उठेका मान्छेहरूलाई खोइ समय, उनीहरू कसरी प्रत्येक मतदातासँग पुग्न सक्छन्? समय दिनु पर्दैन? कम्तीमा 3 महिनाको समय चाहिँदैन मान्छेलाई? 3 महिना अगाडिदेखि नै यसले खराब काम गर्यो, यसले नराम्रो काम गर्यो, यसले यो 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 कुरामा भ्रष्टाचार गर्यो, यो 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 अनियमितता गर्यो भनेर मान्छेलाई प्रष्ट रूपमा जागरुक गर्नु पर्दैन? मैले तिरेको ट्याक्सबाट देश चलिरहेछ, त्यो पैसा खाएर भ्रष्टाचार गरिरहेको छ, त्यो कुरा मैले जनतालाई भन्न पाउँदिनँ, यसलाई भोट नदिए भन्न पाउँदिनँ? यस्ता नचाहिने कुरा गरेर यी त्यसै कारणले गर्दाखेरि यी सबै बेइज्जती हुन्, पातकी हुन्। त्यहाँनिर बसिरहेछन् निर्वाचन आयोगमा, सूचनामा, अदालतमा, सबैतिर कार्यकर्ता बसिरहेछन्। यिनीहरू नेताले जे भन्छ त्यही खाने यो सञ्जाल छ। त्यस कारणले गर्दा अबको चुनावमा यी पार्टीहरूलाई सत्तर पार्नुपर्छ, सबै नयाँ मान्छेहरूलाई जिताउनुपर्छ, सबै राम्रा उम्मेदवारहरूलाई जिताउनुपर्छ, बुद्धि भएकाहरूलाई, यङहरूलाई जिताउनुपर्छ र यी बुढाखाडाले चलाएका एमाले, काङ्ग्रेस, माओवादी, भाओवादी यी पार्टीहरूलाई सोत्तर पार्नुपर्छ है, अनि मात्रै देशले काँचुली फेर्छ नि। यी फटाहरूको ठुलो षड्यन्त्र रहेछ। तेरीमा डाका हो, भोट नदिने भन्न पाइने? नमस्ते।